आम नेपाली जनतालाई म सचेत गराउनु खोजेँ मैले, हामी कस्तो अवस्थामा रहेछ त हामी। अब हाम्रो चेतना खुल्ने कि नखुल्ने 84मा तपाईँको यिनै पार्टीहरू हुन् त, हामी फेरि 84मा ल्याउने, यिनै शेरबहादुर, यिनै आरजी देउवा। म डडेलधुराको जनतालाई भन्छु, म तपाईँको 5 चोटि त तपाईँहरूले शेरबहादुर देउवालाई निर्वाचित गराइसक्नुभयो, के आशा गर्नुभएको छ तपाईँको? चीन प्रधानमन्त्रीको भ्रमण हुन्छ, डडेलधुरा चाहिँ एउटा हल बनाउनु पऱ्यो भन्ने माग गर्छ तपाईँको प्रधानमन्त्रीले, होइन? जनता डडेलधुराको जनतालाई खुसी गर्नलाई हल चाहियो अरे, हल तपाईँको हेर्नुहोस्। चीनसँग चाहिँ एउटा राष्ट्रिय योजना लिने हो कि एउटा जिल्लाको लागि हल लिने हो तपाईँको? अब डडेलधुरावासीले पनि परिवर्तन हुनुपर्छ, आम जनताले। त्यहाँ माननीय कर्ण मल्लजी हुनुहुन्छ, त्यो प्रत्येक जनताको घरमा पुग्नुहुन्छ उहाँ, प्रत्येक युवासँग उहाँ चाहिँ सामिप्यमा हुनुहुन्छ तपाईँको हेर्नुहोस्। उहाँको कत्रो विचार छ तपाईँको हेर्नुहोस् है। उहाँलाई हराइदिए गएको चुनावमा मान्छे, त्यहाँको जनता पनि के भयो भने सागर ढकाल भन्ने जिल्लावासी पनि होइन त्यतातिर लाग्यो तपाईँको। सागर ढकाललाई आज र शेरबहादुरले कर्ण मल्ललाई हराउनुको लागि उठाएको उम्मेदवार त्यतै लाग्यो त तपाईँको हेर्नुहोस्। अब चेतना खोल्ने कि नखोल्ने डडेलधुरावासीहरू? डडेलधुरावासी मात्रै होइन, आम देशका नागरिकहरू अब हरेक जिल्लामा रहेका, विशेष गरी काठमाडौँ, पोखरा, धरान, विराटनगर, सहरी क्षेत्रका झापाका जनताहरूले अब खोल्ने कि नखोल्ने चेतना तपाईँको प्रश्न चिन्ह यो हो। हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा यही मिनरल्ससँगै मैले जोडेँ। नेपालमा बहुमूल्य मिनरल्स छन्। तपाईँकै गृह जिल्लामा युरेनियमको प्रशस्तै सम्भावना खानी छ पनि भन्छन् क्यारे, होइन? त्यहाँ त्यस्तो सम्भावना देखिया पनि छ, तपाईँ त्यहीँको मान्छे पनि। केही गरी भारत, चीन, अमेरिका लगायतका शक्तिशाली देश, हामीले तिमीहरूको देशमा अरबौँ खर्च गरेका छौँ, त्यो पैसा गलत ठाउँमा प्रयोग भयो, त्यस कारणले गर्दा हामीलाई तिमीहरूको यो युरेनियम चाहियो, त्यो दिन्छस् कि दिँदैनस् भन्न थर्कायो भने?
बीपी काङ्ग्रेस सरकारमा हुँदा यस्तो प्रस्ताव आयो भने हामी दिँदैन। के शर्तमा खर्च गरेको विगतको सरकारहरूलाई, कुन कुन उद्देश्यले दिएको यी नेताहरूलाई, त्यो पनि हामीले माग्छौँ बीपी काङ्ग्रेस उहाँहरूलाई। सहयोग हो कि ऋण हो कि राष्ट्रलाई दिया हो कि कहाँ खर्च गरे, तिमीहरूको पैसा कहाँ गए, जनताले केही उपलब्धि पाएन ती पैसाले है, त्यसको हिसाब किताब ल्याऊ अनि सोचौँला भनेर भन्छौँ हामीले।
तर ठुला पार्टीका नेताहरू त चुपचाप छन् त, उहाँहरूले भन्नुपर्ने होइन?
तर त्यो त यिनीहरूले टन्नै खाएको छ त उनीहरूसँग अनि के बोल्यो, होइन भन्न मिलेन, होइन भन्न त मिल्नै मिलेन नि। युएसआइएडको मात्रै पैसा अहिले चाहिँ डोनाल्ड ट्रम्पले निकाले, युरोपियन युनियनसँग कति खाएको छ यिनीहरूले,
युरोपियन युनियनले नि फिर्ता माग्यो भने,
यिनीहरूले दिनु पऱ्यो नि त। जो जसले खाएको छ तिनीहरूको सारा सम्पत्ति बेचेर भए पनि दिनु पऱ्यो नि।
गलत ठाउँमा प्रयोग भएपछि त फिर्ता माग्लान् ट्रम्पले जस्तै हिसाब किताब।
ट्रम्पले त मागे होइन, जेलेन्स्कीसँग माग्न सक्छ, मोदीले पनि भोलि नमाग्ला भन्ने छैन, किनभने त्यो एउटा प्र्याक्टिस भइसकेको छ तपाईँको अन्तर्राष्ट्रिय जगतमा। नेपालमा पनि भारतले त्यो नगर्ला भन्ने कुरा छैन, चिनले नगर्ला भन्ने कुरा छैन। नेपालका चिनको पनि लगानी धेरै छ तपाईँको है, सदुपयोग भएछ कि भएको छैन।
हो।
तर बीपी काङ्ग्रेस सरकारको बेला यो कुरा आयो भने चाहिँ बीपी काङ्ग्रेसले हिसाब माग्छ उनीहरूसँग, मोदीसँग पनि माग्छ, जेलेन्स्की के अरे सी जिनपिङसँग पनि माग्छ तपाईँको। यो प्रस्ताव आयो भने हाम्रो खनिज हामीले कसरी प्रयोग गर्छौँ त्यो हाम्रो कुरा हो। मेची महाकाली भूमि नेपालको हो तपाईँको, त्यो मेची महाकाली भूमिमा नेपालले के गर्छ भने त्यो नेपालको कुरा हो तपाईँको, न भारतको न चिनको कन्सर्न हुन्छ त्यसमा। चाहिँ सहयोग हुनसक्छ हाम्रो प्लानिङमा, भारतसँग कूटनैतिक सम्बन्ध विकास गरेर चिनसँग कूटनैतिक सम्बन्ध विकास गरेर हामी अगाडि बढ्न सक्छौँ। तर उहाँहरूले छिमेकी मित्र राष्ट्रहरूले नेपाललाई डिक्टेट गर्न चाहिँ पाउँदैन, किन हामी स्वतन्त्र राज्य हो, हाम्रो आफ्नो पहिचान छ, हाम्रो आफ्नै इतिहास छ तपाईँको। त्यसकारण के छ भने अमेरिकाले पनि हामीलाई डिक्टेट गर्न पाउँदैन तपाईँको। अहिले जसरी गरिरहेको छ, एमसिसीको बारेमा जसरी ल्यायो, संसदबाटै पास गर्नुपर्छ भन्ने एउटा अमेरिकन दबाबले संसदबाट पास गरेर लग्यो तपाईँको। त्यस कारण के छ भने त्यो चाहिँ बीबी काङ्ग्रेसको सरकार हुँदाखेरि हुँदैन तपाईँको। हाम्रो देशको कानुन हुन्छ, हाम्रो देशको संविधान छ, संविधानले जे भन्छ त्यही नै हामी जान्छौँ तपाईँको। त्यो आरटिओ, किनभने हामी त्यो त्यसरी पैसा युएसआइएडको पैसा खान पनि खाँदैन, युरोपियन युनियनको पैसा पनि खाँदैन, भारतको पैसा पनि हामीलाई खाँदैन। द्वैत सम्बन्ध हुन्छ, सहयोग लिन सकिन्छ होइन, सहयोग लिन सकिन्छ मित्र राष्ट्रहरूसँग, र त्यसलाई सदुपयोग गर्नुपर्छ। जे चिजमा लिएको त्यो चिजमा खर्च गर्नुपर्छ, बनाउनु
केमा खर्च गर्यौँ भनेर हिसाब किताब पनि त दिनु पर्यो नि होइन?
पर्छ नि। दात्री
त्यसमा त नेपाली नेताहरू चुकिरहेछन्।
राष्ट्रलाई दिनु जरुरी छ, वर्ल्ड ब्याङ्कलाई दिनु जरुरी छ, एडिबीलाई दिनु जरुरी छ, आइएमएफलाई दिनु जरुरी छ। ग्रे लिस्टमा राखिसकेका छ हामीले। अब घोषणा हुने बित्तिकै सबै चिज बन्द हुनेवाला छ। कत्रो आर्थिक समस्या आउँदैछ हामी तपाईँको हेर्नुहोस् युवाहरूसँग।
होइन, हामी त छलाङ मार्दैछौँ पनि भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू त अब आर्थिक छलाङ मार्दैछौँ हामी, भ्रष्टाचारीलाई अब ठोक्ने हो भन्नुहुन्छ उहाँहरू।
हजुर, प्रधानमन्त्रीले आर्थिक छलाङ मार्छु मेरो कार्यकालमा भन्नु त स्वाभाविकै हो है। अब 23-24 खरब ऋणमा डुबिसकेको छ, उहाँले अब 2 वर्ष चलाउँदाखेरि कति खरब थप्ने हो। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि फेरि 15 महिना कति खरब थप्ने हो। त्यही हो नि, ऋण थप्दै जाने हो, त्यही हो आर्थिक छलाङ उहाँले मार्ने तपाईँको।
हस्, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ शेरचनजी?
अन्तमा चाहिँ म के भन्छु भने बीपी काङ्ग्रेसले आउने वैशाख महिनाको 10 गतेबाट सडक आन्दोलन, अन्तिम आन्दोलन सुरु गर्दैछ। म सम्पूर्ण प्रजातन्त्रवादी, राजावादी, राष्ट्रवादी, देशका बुद्धिजीवी, कलाकारहरू है, युवा साथीभाइहरूलाई, विद्यार्थी साथीभाइहरूलाई सबैलाई अब के छ भने देश बचाउँ, देश बचाउनुको लागि चाहिँ सबै संयुक्त रूपमा हामी आउँ सडकमा। अब देश रहन भने तब हामी रहँदैन। हेर्नुहोस् तपाईँ, अब देश बचाउनुको लागि यो आन्दोलन बहुत महत्त्वपूर्ण छ, जरुरी छ। अब यो संहिताबाट चाहिँ देश डुब्यो तपाईँको हेर्नुहोस्, यो महँगो संविधान भयो। त्यस कारण हामीले के भन्छौँ भने बीपी काङ्ग्रेसले 47 को संविधानमा टेकौँ र 72का राम्रो पक्षलाई पनि समेटौँ, कसैलाई निषेधित नगरौँ, गणतन्त्रवादीलाई पनि लिउँ। भनाइको अर्थ के हो भने केन्द्रीय सरकार र स्थानीय निकाय बनाउँ, स्थानीय निकायलाई इम्पावर गरौँ। केन्द्रीय सरकार त 10-12वटा मन्त्रालय भए पुग्छ हामीलाई तपाईँको। जुन केन्द्रीय सरकारले अन्तर्राष्ट्रिय योजनाहरू, अन्तर्राष्ट्रिय सेमिनारहरू र देशका ठुला ठुला योजनाहरू गर्ने हो, बाँकी काम त नगरपालिकाहरूलाई दिने, उपमहानगरपालिका, गाउँपालिकालाई जिम्मा दिनु, विकास निर्माणको काम तपाईँको। नगरपालिका, महानगरपालिका, गाउँपालिकाको लागि चाहिँ संसदबाट के कस्तो कानुन बनाउनुपर्छ, कानुन बनाएर उहाँहरूलाई सहयोग गरौँ। राज्य विकास गर्नेको लागि चाहिँ केन्द्रीय सरकारले के सहयोग गर्नुपर्छ त्यो गरौँ पालिकाहरूलाई। पालिका र सरकार सँगैसँगै जानुपर्छ। हेर्नुहोस्, अहिले जस्तो बालेन शाह र केपी ओलीको टक्करले त गाह्रो छ त, बालेन शाहलाई गाह्रो भएको छ त अहिले।
हो,
प्रशासकीय अधिकारी नै दिएछ छैन केन्द्रीय सरकारले, प्रधानमन्त्रीले
सङ्घीय सरकारले नै कसरी असफल बनाउने भनेर लागिरहेछन् क्या।
लागेको छ। त्यस कारण के छ भने यो टक्कर हुनु हुँदैन दुईवटा उसमा, स्थानीय निकाय र केन्द्रीय सरकारमा टक्कर भयो तपाईँको। हेर्नुहोस्, प्रदेश सरकार पङ्गु भएको छ, त्यसको केही औचित्यै छैन। प्रदेश संसदको केही औचित्यै छैन तपाईँको, प्रदेश गभर्नरको औचित्यै छैन तपाईँको। हेर्नुहोस्, त्यस त्यस कारण यी कुराहरू खारेज हुनुपर्छ, समानुपातिक पनि खारेज गर्नुपर्छ। दुई तहको संसद हुनुपर्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभामा समावेशी तरिकाले चाहिँ मान्छेहरूलाई लानुपर्छ। तपाईँको हेर्नुहोस्, हरेक पार्टीले खास खास जानुपर्ने वर्गलाई लानु पर्यो। अहिले जस्तो खस आर्य भनेर चाहिँ त्यसको कोटा चाहिँ आर्य देउबा जाने होइन। अहिले जस्तो दलित भनेर चाहिँ नि मिनबहादुर विश्वकर्मा मात्रै गइराख्ने चाहिँ हुँदैन तपाईँको। त्यस कारण त्यसलाई पनि एउटा समावेशी रूपमा त्यसलाई पनि एउटा संविधानमै अङ्कित गरौँ, कस्तो व्यक्तिहरू जाने हो त्यहाँ, कस्तो व्यक्ति जानुपर्छ जनजातिका भनेर त्यो चाहिँ गरौँ। अब विशेष गरी वामपन्थीमा के छ भने बाहुन चाहिँ नि चुनाव लड्छ नेता भने चाहिँ श्रीमती चाहिँ नेवार नि शाक्य श्रेष्ठ जनजाति कोटामा सांसद,
यो त लज्जा शरणम होइन?
त्यही त म भन्दैछु। पाउनुपर्ने जनजातिको दुखित महिला जो राष्ट्रलाई केही सेवा गर्न सकुन्, जो निर्वाचन लड्न सक्दैन,
सक्षम छ।
जो सक्षम वर्ग आर्थिक स्थितिले, शिक्षाको अवस्थाले, हर दृष्टिकोणले सक्षम छ, तर ऊ चाहिँ त्यो कोटामा आइरहेको हुन्छ। तपाईँको हेर्नुहोस्, दलितमा पनि त्यही छ, जनजातिमा पनि त्यही छ, खस आर्य पनि त्यही छ तपाईँको हेर्नुहोस् है। तर त्यस्तो होइन। अब भनेको संविधानमै एउटा धारा राखौँ, यी वर्गमा कसरी आउनुपर्छ भन्ने कुरा चाहिँ संविधानले व्याख्या गरौँ र त्यो संविधानलाई सर्वोच्चमा मुद्दा पऱ्यो भने त्यही संविधानले जे लेखाएको छ त्यो नै व्याख्या गर्नुपर्छ न्यायाधीशहरूले। यो मैले भन्नुको तात्पर्य के हो भने विगतमा वामदेव गौतमजी एमालेमा हुनुहुन्थ्यो, उहाँ चाहिँ चुनाव लड्नुभयो बर्दियाबाट, हार्नुभयो, अनि उहाँलाई सांसद नभई भएन, कडा कडाइ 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 गरेपछि एमाले उहाँलाई राष्ट्रिय सभामा लग्यो। अदालतमा मुद्दा पऱ्यो, अदालतले संविधानमा लेखेको छ एकचोटि जनताले अस्वीकार गरेको प्रतिनिधिले 5 वर्ष कुरेपछि मात्रै अर्को निर्वाचनमा फेरि निर्वाचन मार्फत आउनु पाउने भन्ने कुरा छ। र त्यो धारालाई पनि त्यहाँ चाहिँ सर्वोच्चले मिचेर उहाँलाई राष्ट्रिय सभा सांसद बनाएन। अब उहाँ के चाहनुहुन्छ, राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उहाँको माग छ तपाईँको। यस्तो यस्तो विकृतिहरू आइरहेको छ कि तपाईँको। त्यस कारण के छ भने संविधानै धरापमा परिसक्यो, यो 72 संविधान तपाईँको हेर्नुहोस् असफल भइसक्यो। त्यस कारण पनि अब के छ भने 47को धारामा संविधानमा टेकेर चाहिँ जे जे मिलाउन सकिन्छ 72को धारा पनि राम्रा पक्षहरूलाई मिलाएर अग्रगामी संविधान बनाऊ। त्यसको लागि चाहिँ नि बीपी काङ्ग्रेस आन्दोलनमा जाँदैछ। वैशाख 10 गते सारा आन्दोलित पक्षहरूलाई म तपाईँको मिडियाबाट फेरि पनि एकचोटि फेरि आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपा आउनुहोस्, राप्रपा नेपाल आउनुहोस्, दलहरू होइन अरू दलहरू सम्बन्धी आउनुहोस्, अभियन्ताहरू आउनुहोस् होइन, सबै आउनुहोस्, राष्ट्रवादी आउनुहोस्, राजावादी आउनुहोस्, सबैलाई हिन्दूवादी आउनुहोस्, बुद्धिस्टवादी आउनुहोस्, मुस्लिमवादी आउनुहोस्, क्रिस्चियनवादी आउनुहोस्, हाते मालो गरेर यो व्यवस्थालाई फालेर नयाँ संरचना गरेर नयाँ ढाँचामा चाहिँ नेपाललाई बनाऊ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु।